रवि लामिछानेजी जो जेलमा परिरहँदाको अवस्थामा यहाँका भ्रष्टाचारीहरू खुलेआम भोज भतेरमा मस्त छौँ।
हामी बरु गोली खान तयार छौँ, हामी ज्यान दिन तयार छौँ, तर रवि नछुटेसम्म हाम्रो यो आन्दोलन अगाडि बढी नै रहनेछ।
चितवनमा प्रहरीले व्यापक दमन गरेको छ, असुर ग्यास प्रहार गरेको छ, हवाई फायर गरेको छ। म ती चितवनका प्रहरी एसपी दानबहादुर मल्लज्यूलाई यहीबाट चेतावनी दिन चाहन्छु, यदि यो माहौल भड्कियो भने तपाईँले त्यो चितवन एक घन्टाभित्रमा तपाईँले चितवन छोड्नुपर्ने अवस्था सिर्जना गर्न नेपाली जनता तयार छन्। फेरि पनि षड्यन्त्रपूर्ण ढङ्गबाट 5 दिन म्याद थपिएको छ। यो तपाईँ हामी जस्ता आम न्यायप्रेमी नेपाली जनताहरूलाई स्वीकार्य हुने छैन।
एउटा नेपाली राम्रोसँग पढ्न नआउने एसपीज्यू एसपी भइरहनु भएको छ। प्रचण्डको राइट ह्यान्ड आज चितवनमा उर्लिएर के गर्न खोज्दै हुनुहुन्छ? आइज सरकार, आइज, गोली ठोक मलाई, म नारी हो, म बोल्न सक्छु, म कसैसँग डराउँदिनँ।
देशका चेलीबेटी जो निमुखा गरिब दुखी थिए उनको लागि सहारा बनेका थिए रवि लामिछाने। भ्रष्टाचारी सरकार चाहिँदैन, देश बेच्न पाइँदैन, रवि लामिछाने हाय हाय, भ्रष्टाचारी सरकार बाई बाई।
हामीले रवि दाईको न्यायको माग गर्दै सडकमा आएका हौँ, हो कि होइन?
सम्पूर्ण हामी एकजुट हौँ, एकत्व बनाऊ र हामी रवि दाईको न्यायमा लडौँ। रवि दाईलाई हामी रियासतबाट मुक्ति दिलाउँ।
करिश्मा मानन्धरज्यू, यो रवि लामिछाने भन्ने व्यक्ति नि आफ्नो कर्मले नेपाललाई प्रधानमन्त्रीले भन्दा पनि 1000 गुणा एउटा आफ्नो कर्म दिएर नेपालीको मनमुटुमा बस्न सफल भएर उहाँ सेलिब्रेटी हुनुभएको हो। तपाईँ जस्तो कम्मर हल्लाएर सेलिब्रेटी भएको होइन, यो कुरा ख्याल राख्नुहोस्।
यो आन्दोलनमा सम्पूर्ण देशभरिका पत्रकारहरू पनि ऐक्यबद्धता जनाउँदै लाग्दिनु हुन पनि अनुरोध गर्दछौँ, किनभने रवि लामिछाने भनेको कुनै दल निकटको पत्रकार हुनुहुन्न।
यो रवि दाईको आन्दोलन पनि काहीँ कतै निर्मला पन्त बहिनीको जस्तै गरेर दुई चार व्यक्ति शहीद भएर मन्तव्य हुने होइन। तर सरकारलाई म होसियार भन्न चाहन्छु, अब कञ्चनपुरको जनताले एकजना शहीद भयो, अब हामी देशबाट 1000 जना शहीद हुन तयार छौँ।
म रवि दाईलाई बचाउँछु, म देशको लागि म मर्न तयार छु।
गणतन्त्र ल्याएको किमजोङको शासन गर्न हो, उत्तर कोरियाको शासन गर्न हो, जनताको टाउको फुटाल्न ल्याएको शासन हो।
हाम्रा देशका नेताहरूको कछौवाको ताल गरिब दुखी जनताको हुन लाग्यो काल।
हाम्रो एउटा राष्ट्रको गहना लामिछाने रविजी, जो आफ्नो लागि होइन गरिब दिन दुखीको आँसु पुछ्नमा दिनरात खटिराख्नु भएको छ। यसबाट के देखिन्छ भने उहाँ एकदम दयालु हृदयको हुनुहुन्छ। किनभने मैले धेरै चिन्तन गर्छु, उहाँ दयालु हुनुहुन्छ। दयालु मान्छेले अर्काको सहयोगी मान्छेले अर्काको कहिले पनि कुभलो गर्दैन। कसरी चाहिने पुडासैनीजीको ज्यान उहाँले लिनुहुन्छ? लिनुहुन्न।
षड्यन्त्रको विरुद्धमा, यो सरकारको विरुद्धमा जुन सरकारले जुन षड्यन्त्र गरिराखेको छ, सरकारलाई हामी यही काठमाडौँबाट पनि घुँडा टेकाउन सक्छौँ भन्ने कुरा यो आजको उदाहरण हो। रवि दाई, रवि दाई, रवि दाई।
सम्पूर्ण उपस्थिति आमा बुबा दाजुभाइ दिदीबहिनीहरू लगायत मिडिया कर्मी साथीहरूलाई एकमुष्ट नमस्कार। आज अहिले रवि लामिछानेजी जो जेलमा परिरहँदाको अवस्थामा यहाँका भ्रष्टाचारीहरू खुलेआम भोज भतेरमा मस्त छौँ। हामीले हिजो बेलुका मात्रै म एउटा होटलमा गएको थिएँ, त्यहाँ अब गयो।
भन्दै थिए। अब तपाईँहरूले यहाँबाट सुन्नुहोस्, नेपालको 77 जिल्लामा आगो बल्ने छ। तपाईँको भ्रष्टाचारी गरेर यो सरकारको घर घरमा तपाईँको चाहिँ दैला दैलामा खुकुरी बसिनेछ। 3 करोड नेपाली जनताले तपाईँहरूलाई छोड्ने छैनन्। त्यसरी नै आज बिहान नेपाल सरकारले अझ बढी पूर्व माओवादीहरूले तपाईँको सानातिना मिडियाहरूलाई चाहिँ अब रविको बारेमा समाचार संश्लेषण नगर भनेर हुइम देखा। त्यसरी नै अर्को अभिव्यक्ति दिलनेसी मगरले हाम्रा चेलीबेटीहरूलाई, हाम्रा दिदीबहिनीहरूलाई अहिले जुन तरिकाले एउटा आरोप लगाए, खबरदार त दलाललाई, तैँले रवि लामिछानेको आन्दोलनमा राम्रा राम्रा केटी गएको भनेर तेरो घोडा दिदीबहिनी छैनन्। तैँले के बोलिस् त्यो भोलि तुरुन्त तैँले माफी माग। 3 करोड नेपाली जनताको अगाडि, हाम्रा चेलीबेटीको अगाडि तैँले चाहिँ राम्रा राम्रा केटी आइमै गएन, आइमै मात्र सहभागी भएन। त्यहाँ यही तरिकाले हो भने सबभन्दा पहिला अब यो न्यायको विषयमा म भन्न चाहन्छु। न्याय अब छानबिन गर्ने हो भने दानबहादुर मल्लबाट सुरुवात गर्नुपर्छ नेपाल सरकारले, यदि पाउने हो भने। त्यसपछि गएर भिडियोको सार्वजनिकको किशोर श्रेष्ठमा 2 नम्बरमा ल्याउनुपर्छ। यी दुईजनालाई मात्रै सार्वजनिक यहाँबाट छानबिन गर्ने हो भने हत्याराको त्यहीँबाट पत्ता लाग्छ। हामी नेपाली जनता अन्ध छैनौँ, हामी नेपाली जनताले केही पनि बुझाइनौँ नभन। तर तिमीहरू धेरै भनिसक्न साथीहरूले दुनियाँका छोरा दुनियाँका छोरीको हात खुट्टा भाँचेर दुनियाँलाई अपाङ्ग बनाएर दुनियाँका शिर पुछेर आएका सिउँदो पुछेर बसेका छौ। तर एक दुईजना मर्दै मर, एकजनालाई जेल हानेर के भयो भनिरहौ। खबरदार, ती भनेको 3 करोड नेपालीको ढुकढुकी हुन्, एकजना होइन। त्यस कारणले गर्दा म यहाँबाट के चुनौती दिन चाहन्छु भने दानबहादुर मल्लले पनि एसपी साहब हक वर्दीलाई सम्मान गर्ने हो, व्यक्तिलाई सम्मान गर्दैनौँ। हामी नेपालीहरू धैर्य छौँ। धैर्य गुमाउन पर्यो भने एसपी साहबको धैर्य होइन, हामी 3 करोड नेपालीले धैर्य गुमाउनु पर्यो भने चितवन जिल्लाका जनता काफी छन् तपाईँलाई त्यहाँबाट नाङ्गे झार गराउनलाई। यति भन्दै म दुई शब्द यहीँ टुङ्गे। धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता।
यिनीहरूलाई चाहिँ लिएर आउनु पर्ने हो। आज एउटा रवि दाईलाई फसाउने कार्य भइरहेको छ। 400 हप्तामा म सिधा कुरा जनतामा गेस्ट बनेर गएको थिएँ। हामीले सडकमा जो कि आर्यघाटमा एकजना आमालाई चाहिँ घरबेटीले लगेर राख्नु छोडेका थिए। ती घरबेटीले छोडेको आमालाई चाहिँ उपचार गरिसकेपछि हामीले एउटा आश्रममा बस्ने व्यवस्था गरेका थियौँ र नयाँ जीवन दिएका थियौँ। त्यसै गरी रवि दाईले नै हरेक व्यक्तिहरू बाँधिएर घरमा बसिरहेको एकजना कपिल वस्तुको एकजना व्यक्तिको बारेमा न्युज 24मा उहाँले बजाउनु भएको थियो सिधा कुरा जनतामा। त्यो समाचार सुनेको 24 घन्टाभित्र हामीले काठमाडौँ ल्याएर उसलाई उपचार गरेर त्यसलाई अहिले उसलाई ठिक गराएर ऊ पनि एउटा अभियन्ताको रूपमा आश्रममा सेवा गरिरहेको छ। र यस्तो कार्यहरू गर्ने रविलाई विभिन्न घुसखोरी दलालहरूले चाहिँ फसाउने कार्य गरेका छन्। यो कुनै पनि हालतमा यो सफल हुने छैन। हामी बरु गोली खान तयार छौँ, हामी ज्यान दिन तयार छौँ, तर रवि नछुटेसम्म हाम्रो यो आन्दोलन अगाडि बढी नै रहनेछ र बढाउनु पर्नेछ। कोही यहाँ बेरोजगारी आएका छैनन्। कतिले के भने भेडाहरू भने, ती भेडाहरू भन्ने दानवहरू हुन्, ती राक्षसहरू हुन्, ती तानाशाह व्यक्तिहरू हुन्। तिनीहरूले हामीलाई भेडा भनेर केही पनि फरक पर्दैन। ती स्याल र ब्वाँसाहरू हुन्। स्याल र ब्वाँसाले जिउँदो कुरालाई खान्छ भने भेडाले सागपातहरू खान्छ, सागसब्जी खाने मान्छे नै ठुलो हो कि ब्वाँसो र राक्षस आफ्नै सन्तान खाने व्यक्ति चाहिँ ठुलो हो? हामी आफै मूल्याङ्कन गरौँ। र हामीलाई जे भने पनि मैले बिहान एउटा स्ट्याटस लेखेको थिएँ, त्यो भन्न चाहन्छु। र यदि ऊ हत्या गरिएको हो भनेदेखि त हत्या गरिएको एउटा शङ्का पनि छ। यदि हत्या गरेको होइन, यदि रवि दाईलाई जसले किटानी भनेर यस्तो यस्तो गर्दाखेरि 3जनालाई पक्राउ पर्छ भनेर भनिएको छ भनेदेखि यो प्रत्येक मिडियाले एउटा समाचार बोलेको भरमा, प्रत्येक व्यक्तिले एउटा कुरा गरेको घरमा व्यक्तिले चाहिँ लाछना लाएर ऊ मर्छ भने त्यसलाई के सधैँ हामी त्यसलाई चाहिँ के उसमा अदालतमा जाने? यो एउटाको मात्रै होइन, यो सारा नेपालको र हरेक मिडियाको चाहिँ यो सोच्नुपर्ने अवस्था छ। त्यो भएको कारणले गर्दा यो अहिलेको कानुनमा जसले चाहिँ मर्न बाध्य भनेर भनिन्छ, मर्न बाध्य होइन, अदालत छ, कानुन छ, कोही पनि झुन्डिएर मर्नु पर्दैन। त्यो भएको कारणले गर्दाखेरि हामी अगाडि बढौँ र यो रवि दाई नछुटुन्जेल यो आन्दोलन हामी अगाडि बढाउनु पर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, नमस्ते।
मन पर्दैन, किनकि तिमी सधैँ सत्य र निष्पक्ष साथ बोल्छौ, तिमी सधैँ अपराधीको विरुद्धमा बोल्छौ। रवि दाई, मलाई तिमी कति मन पर्दैन, किनकि तिमीले भ्रष्टाचारीलाई बाँच्न नसक्ने बनाइदिएका छौ अनि दलालीको धन्दा चौपट पारिदिएका छौ। रवि दाई, तिमी म कति ठिक लाग्दैन, किनकि पछि गएर नेपालमै केही गर्न खोज्दा थोरै भए पनि घुस आफैले खानु पर्दा तिमीले समातेर भण्डाफोर गरिदिन्थ्यौ अनि जिउन मुस्किल पारिदिन्थ्यौ। त्यसैले त तिमी कति मन पर्दैन। ठुला ठुला पोस्टका मान्छेहरूसँग तिमीले दुश्मनी गरेर ठुलो गल्ती गर्यौ। बेचिएका चेली फिर्ता ल्याएर दलालको धन्दा चौपट पारिदियौ। तिम्रो ठुलो गल्ती गर्यौ र त मलाई तिमी पटक्कै मन पर्दैन। रवि दाई, तिमीले गरे त गल्ती त गरेकै हौ, कालीकोटमा गएर हस्पिटल बनाएर तिमीले गर्दा अरू ठेकदार जुन भ्रष्टाचार गरेर दाम कमाउँथे उनीहरूको व्यवसाय धरापमा पारिदेऊ। त्यसैले त तिमी मलाई कति मन पर्दैन। रवि दाई, तिमीले गल्ती गरेकै हौ, बाढी पहिरो गएको ठाउँमा सहयोग गर्दै हिँडेर राहत वितरणको नाममा भ्रष्टाचार गर्नेहरूको धन्दा जिरो बनाएकै हौ। तिमीले गल्ती गरेकै हौ। रवि दाई, तिमीले गल्ती गरेकै हौ। यस्ता धन्दा चौपट पार्दैन विदेशमा लगेर बेचिएका चेलीलाई उद्धार गरेर विदेशमा फसिएका चेलीलाई जुन प्रबोधन लेखाएर विदेशमा पठाउने तमाम युवाहरूलाई समातेर जेलमा खोज्दाखेरि आज रविले आफै जेलमा पुगेको छ। सत्यको न्यायको तर्फ बोल्ने एउटा युवा थियो, एउटा पत्रकार थियो रवि लामिछाने। शालिग्राम पुडासैनीको हत्याले हामीलाई एकदमै दुःख तुल्याएको छ। उहाँ पनि न्युज 24 को पत्रकार हुनुहुन्थ्यो। रवि लामिछानेसँगै एउटै रथका दुई पाङ्ग्रा भने चाहिँ रवि लामिछाने र शालिग्राम पुडासैनी एउटै रथका दुई पाङ्ग्रा थिए। हामीले रवि लामिछानेको रिहाईको माग गर्दै गर्दाखेरि शालिग्राम पुडासैनीको पनि हत्याको माग गर्नै पर्छ। पर्छ कि पर्दैन भन्नुहोस् त? नमस्ते सम्पूर्ण काठमाडौँवासीहरूलाई, म लक्ष्मी सिग्देल चितवनबाट पढाइको सिलसिलामा आज आएर यहाँ बाध्य भएको छु कि पढाइ पढ्न आएको मान्छे आज आएर यो ठाउँमा उभिएर केही आफ्ना नारीलाई सम्मान गर्ने, नारीलाई एउटा विदेशमा बेचिएका चेलीलाई उद्धार गर्ने व्यक्तिको जिउमा आज जेलमा रहिरहनुभएका युवाको बारेमा बोल्दा बोल्दा मलाई एकदमै दुःख लागेको छ। हामी तमाम युवाहरू नारीको बिचमा सबैलाई सम्मान गरेर बोल्ने युवाको आज आवाज उठाउँदै गर्दा पर्दा भ्रष्टाचार र बलात्कारीको विरुद्धमा बोल्नुभन्दा पनि आज सत्य र न्यायको बिचमा हामी बोल्दैछौँ। तमाम युवाहरू आउनुभएको छ, सम्पूर्णलाई समाचार आइरहेको छ। साँच्चीकै दानबहादुर एसपीज्यू साँच्चीकै एसपी हुन सक्नुहुन्छ त? एसपीज्यू साँच्चीकै एसपी हुन ठिक हुनुहुन्छ त? हामीले कस्तो एसपी पाइरहेका छौँ सोच्नुहोस् त एकचोटि। नेपाली पढ्न आउँदैन उहाँलाई, पत्र पछाडिबाट पढ्नलाई सिकाउँदै थिए। एउटा नेपाली राम्रोसँग पढ्न नआउने एसपीज्यू एसपी भइरहनु भएको छ। प्रचण्डको राइट ह्यान्ड आज चितवनमा उर्लिएर के गर्न खोज्दै हुनुहुन्छ? आइज सरकार, आइज, गोली ठोक मलाई, म नारी हो, म बोल्न सक्छु, म कसैसँग डराउँदिनँ। सत्यका लागि बोल्नलाई हामी नारीहरू पछि पर्नु हुँदैन। आज मलाई त्यो साह्रै दुःख लागेको कुरा, यहाँ पनि हजारौँ दाजुहरू बोल्नुभयो, दिदीहरू खै त कता हराउनु भयो? साँच्चीकै त्यसैले त हामीले न्यायको विरुद्धमा बोल्नै पर्छ। यदि रवि लामिछाने, युवराज कँडेल, अस्मिता कार्की साँच्चीकै दोषी छ भने उनीहरूको लागि फाँसीको पनि हामी नै एक सरकारले कानुन बनाएको छ भने दुई तिहाई कानुन बनाएर हामी आफै फाँसीको सजाय सुनाउनेछौँ, हो कि होइन? त्यसैले न्याय मर्न नदिऊ। आत्महत्या गर्ने मान्छेले के खुट्टामा काटेर मर्छ कि भिडियो बनाउने बेलामा त्यो भेष लगाएर पछि म मर्दाखेरि ओहो मेरो फोटो राम्रो आउँदैन कि भनेर झुन्डे टी सर्ट लगाएर झुन्डिन्छ। एकचोटि सोच्न बाध्य हुनुहोस् तपाईँहरू। यत्तिकै साँच्चीकै नेपाली जनता हुनुहुन्छ भने साँच्चीकै एकचोटि दिमाग लगाएर सोच्नुहोस् त, यो हत्या हो कि आत्महत्या हो? त्यसैले आत्महत्या त हुनै सक्दैन। यो म भन्छु कि हत्या नै हो। हत्या आफै मर्ने मान्छेले खुट्टामा काठी घोप्दैन। आफूलाई त्यो भिडियो हेर्दै गर्नुहोला, एकदमै राम्रोसँग हेर्नेहरूले करेन्टको झट्का पनि सुन्नुहुन्छ। के साँच्चीकै मर्ने मान्छेले आफू मर्नुभन्दा अगाडि करेन्टको झट्का लगाएर मर्छ त? त्यसैले हामी न्याय मर्न दिनु हुँदैन। न्यायको लागि तमाम युवाहरू एकजुट हुनैपर्छ। असुल ग्यास प्रहार गर्ने ती एसपीज्यू सायद हामी काठमाडौँका गज्रिएका युवाहरूलाई त्यो असुल ग्यास प्रहार गर्दै थियो होला, त्यसैले त चितवनमा पड्कियो। हामीलाई प्रहार गर्दा बिचरा ती कति युवाहरू घाइते भए होलान्, सायद हामीलाई प्रहार गरिएको। निर्मला हत्याकाण्डको पनि फैसला भएको छैन, को हो बलात्कारी, त्यसको लागि पनि आऊ तमाम युवाहरू मिलेर आवाज उठाउनै पर्छ। ती नारीको पनि कतिले ज्यान पनि गुमाएका छन्, शहीद पनि भइसकेका छन्, सबै शहीद हुने हो र रवि लामिछाने हामी कुनै अन्धभक्त होइनौँ। मलाई हिजो लाइभमा बोल्दै गर्दा अन्धभक्त हौ तिमी भन्थ्यो, मलाई अहिले आउँदा रवि दाईले पेट्रोल हालिदिनु भएन, ट्याक्सी भाडा दिनुभएको थिएन। तपाईँहरूलाई दिनुभयो त? होइन नि, होइन। तपाईँ त सत्य र न्यायको लागि आउँदै हुनुहुन्छ, त्यसैले हामीलाई अन्धभक्त नबनाऊ। हामी कसैको अन्धभक्त होइनौँ। हामीलाई कसैले ट्याक्सीको भाडा दिएको छैन, कसैले केहीको भाडा दिएको छैन, पानी त समेत दिएको छैन, कताबाट ट्याक्सीको भाडा आउँछ है। त्यही भएर
भक्त बने, भेडा बने आदि कुराहरू हामी रविका भक्त पनि हौँ, यो देशका भेडा पनि हौँ, तर देशलाई चराउने हामी गुरु पनि हौँ। यो सम्झिराखौँ। आज हामीले हेरेका छौँ राक्षसहरूको बारेमा उजागर गरेका थिए। देशका चेलीबेटी जो निमुखा गरिब दुखी थिए उनको लागि सहारा बनेका थिए। रवि लामिछाने जनताको भगवान पनि हो, स्वीकार्नुहोस्। भ्रष्टाचारी सरकार चाहिँदैन, देश बेच्न पाइँदैन। रवि लामिछाने हाय हाय, भ्रष्टाचारी सरकार बाय बाय। आज यहाँ हातमा हात, काँधमा काँध मिलाएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। आज घटना कसरी गयो? आज यो देशका राजनेता प्रचण्डज्यूको बारेमा रवि लामिछानेज्यूले उजागर गर्नुभयो। आज तपाईँको छोरा जसरी मर्नुभयो त्यो एउटा महान सपुत राष्ट्रको लागि ऊ पनि, उसमा पनि अनुसन्धान गर्नुपर्छ, उसलाई पनि मारिएको थियो, समयले बताउला। त्यो भन्दाखेरि आज आफ्नो छोरा मर्दाखेरि तपाईँलाई आँसु आए, 17,000 30,000 मान्छेहरू मर्दा आँसु आएन प्रचण्डजी भन्ने कुरा भन्दाखेरि उसलाई इगो भयो। त्यो इगो भइसकेपछि रेडियो दाहालले, जसलाई नेपाली काङ्ग्रेसले सम्झौता गरेर लाखौँ रुपियाँ खुवाएर यो जनमत बिना जिताएको रेडियो दाहाल हो। यसै गरी सिरामा प्रतिनिधि सभामा हारेको व्यक्ति प्रचण्ड हो, प्रचण्ड हत्यारा हो, राष्ट्रघाती हो, अपराधी हो। एक हो, दुई हो, तीन हो। यो डिजाइनमा बुझ्नुहोस्, यो डिजाइनको नायक पनि हो। आज छोरी पनि त्यही हुनु, उनको बडीगार्ड पनि त्यही हुनु। आज चाहिँ किशोर श्रेष्ठसँग त्यो भिडियो कहाँ आयो? यो भिडियोको प्रपञ्चले देशलाई ततायो, देशलाई परिवर्तन गर्छ। जसले भिडियो बनायो, जसले भिडियो प्रसारण गर्यो, त्यो व्यक्तिलाई अनुसन्धान ल्याउनु पर्छ। आज शालिग्राम बुढा सैन्यलाई 1 2 3 हत्या गरिएको, रवि लामिछानेलाई मार्न हत्या गर्न 13-14 करोड खर्च गरेको अवस्था पनि छ। आज हामीले बुझौँ, रवि लामिछाने बाँचेको छ, उहाँको स्वाभिमानी राष्ट्रको एउटा सपुत हो, उसको लागि हामी मर्न तयार छौँ। हामी कुनै पार्टीका झोले, कुनै राष्ट्रिय, कुनै चाहिँ यो दले पार्टीहरूका हामी चाहिँ झोले होइनौँ। हामी चाहिँ यहाँ मासु भात खाएर आएकै छैनौँ। यो आवाज राष्ट्रको आवाज हो। यो आवाजलाई कसले कुचल्न सक्छ भने नागरिक समाजले देशमा सडकमा सरकार बनाउँछ। यसलाई सिंहदरबारमा रहेको फोहोरलाई बागमतीमा ल्याएर हामीले विसर्जन गर्छौँ। धरतीको कसम, हामी नतातौँ, जागौँ, देश हाम्रो हो। कोही यो देश कुनै नेताको, कुनै व्यक्तिको पेवा होइन। यिनले सिंहदरबार बेचे र प्रधानमन्त्री कार्यालय बेचे, टुँडिखेल बेचे, सारा सार्वजनिक जग्गा बेचे। यस्ता गद्दा राष्ट्रघातीहरूले एउटा चाहिँ सशक्त रविलाई फसाउन लागिरहेका छन्। यसमा प्रतिवाद गरौँ। यो न्यायको आवाज हो, यो कसैको आवाज होइन, देशको आवाज हो। यो देशलाई हामीले परिवर्तन गर्छौँ। युवा जागौँ, देश बचाउँ। धरतीको चाहिँ यदि हामी सपुत भएर जन्मेका छौँ भने हामी एकपटक आँखा चिम्लेर धरती मातालाई सलाम गरौँ, धरतीको लागि मरौँ, देशको लागि मरौँ। देशले राष्ट्रदेव हो, राष्ट्रदेवताभन्दा संसारमा कुनै देवता छैन। हामी एकबद्ध हौँ, हामी पहिला नेपाली बनौँ। कोही जातपात छैन, कुनै भ्रष्टाचारी सरकार छैन।
देश बेच्न पाइँदैन। सबै जागौँ लागौँ, देश हाम्रो हो, यो देशलाई राम्रो बनाऊ, कसम खाउँ, शपथ ल्याउँ, हामी देशको लागि मरौँ, तब मात्र हामी जन्मेको सार्थकता हुनेछ। जय मातृभूमि नेपाल।
धन्यवाद। हामी कसैले हल्लाएर हल्लिने जनता होइनौँ, हो कि होइन? हामी जनताहरू कसैले पैसा दिएर भ्रष्टाचार गरेर यो सडकमा आएका होइनौँ। हामीले रवि दाईको न्यायको माग गर्दै सडकमा आएका हौँ, हो कि होइन? रवि दाईलाई न्याय दे। हामी सबै रवि दाईको न्यायका लागि आएका हौँ। हत्यारालाई फाँसी दिनुपर्छ, यो हामी सबैको माग हो कि होइन? यदि रवि दाईले, मलाई लाग्छ रवि दाई जस्तो देशभक्ति र सञ्चारकर्मी यो देशमा कोही पनि छैन। उहाँले अस्ट्रेलिया, कोरिया, जापान जस्तो गएर राति 1 बजे लाइभ आएर आफ्नो व्यक्तिगत स्वार्थको लागि कोही बाँच्न सक्दैन। उहाँले जनताको देशको लागि, हितको लागि अस्ट्रेलिया, कोरिया, जापान जनताहरूको उद्धार गर्न जानुभएको हो, हो कि होइन? यो हामी सबैले थाहा छ। तर सरकार, हाम्रो सरकार देखेर एकचोटि रुन मन लाग्छ। तर यसो सोध्छु सरकारलाई देखेर रवि लामिछाने जस्तै हाम्रा देशमा अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँको एउटा उदाहरण बनेका छन्। कपिल त्रिपाठी, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू पनि छन् हाम्रो देशमा। हाम्रो देश राम्रो हुन यो अहिलेको सरकार पुरै ढल्नुपर्छ। जसरी अस्ति नै बम सरकार एयरपोर्टमा एरोप्लेन दुर्घटना भएको थियो, त्यसै गरी सबै प्रधानमन्त्री लगायतका सबै मन्त्रीहरू त्यसरी नै जानुपर्छ, हो कि होइन? सन्दर्भ रवि लामिछाने ज्यूको शालिग्राम बुढा सैनिकको। सर्वप्रथम जुन त्यो कङ्ग्यारू होटेल छ नि, त्यसको मालिकलाई समात्नुपर्छ, त्यसको छाला काटेर त्यसलाई सोध्नुपर्छ। त्यसैले नै पहिला भन्छ, खोइ त त्यसलाई खोजेको। र त्यो भिडियो 23 मिनटको 8-12 मिनट बनाइएको छ। त्यो भिडियो एडिट गर्दा ठुल्ठुला संसार, ठुल्ठुला मान्छेहरूले अलि ध्यान दिनु भएन त्यसमा मिस्टेक के के छन् भनेर। त्यति रवि दाइले फसाउन खोजियो, तर त्यो भिडियो एडिट गर्दा जब त्यति हेर्न सकिएन, कता गएछ तिमीलाई, खोइ रविलाई यत्तिकै फसाउँछु भनेर हुन्छ? त्यसैले रवि दाइलाई सबैले देशका विभिन्न ठाउँ कुनाबाट समर्थन गर्दै हामी शान्तिका लागि, न्यायका लागि रवि दाइको अगाडि हामी यो टलटलाउँदो घाममा पसिना बगाएर हामी यत्तिकै आएका हो कि होइन? होइन, हो कि नै? हामीले रवि दाइको न्यायको लागि यो सडकमा उत्रिएका हौँ। स्याहा छैनन्, मलाई लाग्छ तपाईँ भेडा हुनुहुन्छ र कुरा फुलफुलाउँदा गर्नुहुन्छ, हो कि होइन? त्यसैले हामी वीर नेपालीहरू कसैका खुट्टाले टेकेर टेकिनेवाला होइनौँ, बुझ्नुभयो? हामी वीर नेपालीहरू कसैको खुट्टाले टेकिनेवाला छैनौँ। हामीले ज्यान दिन पाए यो चाहिँ अब छाती, यो घाँटी काटेर समेत रवि दाइको लागि म 3 दिन सडकमा उत्रिने छु। कसले के गर्न सक्दो रहेछौ हेरौँ। र समयको ढिलापन नगरिकन अन्य मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो मन्तव्य समेत राख्न चाहनुहुन्छ। त्यसैले जय देश, जय नेपाल, जय रवि लामिछाने। यदि यो देश।
जुन आज यो आम भेला पापले श्रापेको देश र नेताहरूले खाएको देशमा सायद मलाई पनि अब डर भइरहेछ। म हुन त विभिन्न ठाउँ प्रोग्राममा जान्छु, विभिन्न ठाउँमा गइरहेको हुन्छु र गीतहरू गाइरहेको हुन्छु। आज पनि मेरो गीत रेकर्डिङ थियो, तर हिजो राति म 4 बजेसम्म युट्युबमा ती इन्टरभ्यूहरू हेर्दै मेरो मन एकदमै आत्तिएर म रवि दाईको लागि केही बोल्छु, रवि दाईको लागि केही गर्छु भनेर आज म यो माहौलमा उपस्थित भएको हुँ। र हुन त मेरो पेसाले यो क्षेत्रमा आउन दिन्न होला, तर पनि म गलत र अन्यायलाई सहन चाहन्न, किनकि म सत्यको बाटोमा हिँड्ने मान्छे हो। र म कलाकार साथीहरूलाई पनि भन्न चाहन्छु, यही हाम्रो यो पत्रकार मित्रहरू, युट्युबर मित्रहरू हुनुहुन्छ, सम्पूर्ण हामी एकजुट हौँ, एकत्व बनाऊ र हामी रवि दाईको न्यायमा लडौँ, रवि दाईलाई हामी रियासतबाट मुक्ति दिलाउँ। र म पनि निर्मला पन्तको जहाँ हत्या भएको थियो, जहाँ बलात्कार भएको थियो, त्यो ठाउँको मान्छे हो। मलाई पीडा भएको छ, कति मैले सहेको छु त्यो ठाउँमा, मैले विभिन्न ठाउँमा पनि भनेको छु। र तर के गर्नु, जनताहरूले भनेको कहाँ लाग्छ, नेताहरूले त यहाँ भित्रै भित्रै चाल चलिरहेका हुन्छन् र केही प्रहरीले गर्दा, केही भ्रष्टाचारीले गर्दा, केही यस्ता पत्रकारहरूले गर्दा आज नेपालको बदनाम भएको छ। र हामी अब नेपालीहरूको हातमा छ, के गर्नुपर्छ? मलाई यति मात्र।
साथीहरूले धेरैवटा विषयहरू समेटिसक्नु भएको छ। म एउटा भेडाको विषयमा भन्न चाहन्छु। धेरैले भेडा भन्नुभयो, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू भेडा रे। चितवनमा चालिसौँ पचास हजारौँ मान्छेहरूको सङ्ख्यामा चाहिँ उपस्थित हुनुभएको छ, उहाँहरू पनि भेडा रे। बिर्तामोड दमकमा पनि आन्दोलन भइरहेको छ, त्यो पनि भेडा रे। अब यो क्रम बढ्दै जाला त्यो, अनि सम्पूर्ण महानुभावहरू आउँदै हुनुहुन्छ अनि सबैजना भेडा रे। म एउटा विषय भन्न चाहन्छु कि अलिकति सेलिब्रेटीले पनि बोल्नुभएको रहेछ यो कुरा, करिश्मा मानन्दरज्यू, उहाँलाई म यही मञ्चबाट भन्न चाहन्छु, करिश्मा मानन्दरज्यू, यो रवि लामिछाने भन्ने व्यक्ति नि आफ्नो कर्मले नेपाललाई प्रधानमन्त्रीले भन्दा पनि हजार गुणा एउटा आफ्नो कर्म दिएर नेपालीको मनमुटुमा बस्न सफल भएर उहाँ सेलिब्रेटी हुनुभएको हो। तपाईँ जस्तो कम्मर हल्लाएर सेलिब्रेटी भएको होइन, यो कुरा ख्याल राख्नुहोस्। र करिश्मा मानन्दर त एउटा व्यक्ति हुनुहुन्छ र उहाँको प्रवृत्तिसहित सम्पूर्ण नेपालमा बस्ने करिश्मा मानन्दर प्रवृत्तिको व्यक्ति जसले भेडा भेडा भनेर व्याख्या गर्नुभएको छ, उहाँलाई म महाभेडा भनेर तथ्यसङ्गत एउटा कुरा भन्न चाहन्छु कि भेडा हुनुभन्दा अगाडि तपाईँहरूले नेपाल सरकार र प्रहरी प्रशासनबाट रवि लामिछाने जस्तो एउटा महान पत्रकार, प्रधानमन्त्री भन्दा पनि हजार गुणा जनताले पत्याएको व्यक्तिलाई प्रहरी हिरासत र सोधपुछको लागि उहाँले आफ्नै नेसनल टेलिभिजन र आफ्नै फेसबुक च्यानलबाट चाहिँ म चाहे काठमाडौँ भनौँ या चाहे चितवन भनौँ, जहाँ भन्नुहुन्छ 24 घन्टा म तपाईँहरूको हाजिर छु। तपाईँहरूले मलाई बोलाउन सक्नुहुन्छ। म शालिग्राम पुडासैनीको न्यायको निम्ति म जुन कुनै टाइममा पनि हाजिर हुन सक्छु भन्दा भन्दै गलहत्या आएर टेकु, त्यसपछि कलङ्की, त्यसपछि पेट्रोल पम्प भन्दै चितवनमा रातारात अपहरण गर्ने, अपहरण शैलीमा लाँदाखेरि ए महाभेडा हो, तिमीहरू के हेरेर बसेका थियौ? के यही हो हाम्रो नेपालको कानुन? यसरी नै हो लाने? यत्रो प्रधानमन्त्रीभन्दा हजार गुणा माथिको मान्छेलाई जबकि उहाँले आफूले भनिसक्नु भएको थियो, त्यो तपाईँहरूले यदि खोज्न सक्नुहुन्न भने तपाईँहरूलाई म भन्न सक्छु तपाईँहरू महाभेडा हो, करिश्मा सहित करिश्मा प्रवृत्तिको व्यक्ति। र अर्को कुरा म भन्न चाहन्छु कि चितवन प्रहरी जस्तो एउटा जिम्मेवार संस्थाले आफूसँग भएको भिडियो लिक गर्छ भने अब के जनताहरू हेरेर बस्ने?
बैठक बसेको थियो। विभिन्न पत्रकार जन्य सङ्गठनहरूको एउटा छलफलले एउटा केही बुँदाहरू सार्वजनिक गरेको छ, विज्ञप्ति हामीले जारी गरेका छौँ र हिजो भएको छलफलमा के के भएको छ तपाईँहरूलाई हामी सुनाउन गइरहेका छौँ। गत साउन 31 गते बिहिबार न्युज 24 टेलिभिजनमा बिना अनुमति प्रहरी प्रवेश गरेर त्यहाँ कार्यरत पत्रकारहरूको क्यामेरा खोस्ने, मोबाइल खोस्ने कामप्रति ध्यानाकर्षण भएको छ। सामान्य अन्तर्राष्ट्रिय मापदण्डको समेत ख्याल नगरी 40-50 जनाको सङ्ख्यामा प्रहरीहरूको प्रवेश सञ्चार गृहमा भएकोमा हाम्रो यसमा प्रश्न उठेको छ। सञ्चार गृहको अनुमतिसम्म माग्ने काम नभएकोमा दुःख व्यक्त गर्दै सञ्चारकर्मीद्वय रवि लामिछाने र युवराज कँडेललाई समाचार कक्षबाट पक्राउ गरेको प्रति खेद व्यक्त गर्दछौँ। लोकतान्त्रिक गणतन्त्र मुलुकमा पछिल्लो समय अन्य सञ्चारकर्मीको पनि बढ्दो धरपकड तथा पक्राउप्रति सबैको ध्यानाकर्षण भएको छ। साथै सञ्चार माध्यमप्रति भइरहेको यस्तो घटनाप्रति सरकार र सरकारवालासँग ध्यानाकर्षण गर्दछौँ। शालिग्राम पुडासैनी मृत्यु प्रकरण बाहिर सार्वजनिक भएका विभिन्न खाले टिका टिप्पणीले घटनालाई रहस्यमय बनाएको छ। घटनाको सत्यता छानबिन गर्न हामी सरकारसँग माग गर्दछौँ। घटनापछि सञ्चारकर्मी लामिछाने र कँडेलको पक्राउपछि उठेका प्रश्नको जवाब खोज्न समेत आवश्यक छ। घटना तथा यस प्रकरणमा जोडिएका सबै पक्षको मिहिन र गहिरो अनुसन्धान गरी भिडियो, वैज्ञानिक पुष्टि, ल्याब परीक्षण रिपोर्ट, मृतक पुडासैनीको पोस्टमार्टम रिपोर्ट सार्वजनिक गर्न आग्रह गर्दछौँ। यो प्रकरणमा विभिन्न सञ्चारकर्मीमाथि भएको धरपकड र बलप्रति चिन्ता व्यक्त गर्दछौँ। सञ्चारकर्मीसँग सम्बन्धित कुराहरू जारी राख्न सहमति जनाउँदछौँ र यो आन्दोलनमा सम्पूर्ण देशभरिका पत्रकारहरू पनि ऐक्यबद्धता जनाउँदै लाग्दिनु हुन पनि अनुरोध गर्दछौँ। किनभने रवि लामिछाने भनेको कुनै दल निकटको पत्रकार हुनुहुन्न। यहाँ आज यहाँ आउनुहुने सम्पूर्ण युट्युबर साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने जनताको आवाज तपाईँहरूले ल्याउनु भएको छ। यहाँ ठुला मिडियाहरूले खोइ ल्याएको छन् त, हेर्नुभएको छ ठुलो मिडियामा, कुनै मिडियामा पनि त्यसरी आएको छैन।
सम्पूर्ण न्यायप्रेमी युवा वर्गहरूमा मेरो तर्फबाट स्वीकार्नुहोस्, नमस्कार। म आज धेरै कुरा पूर्वोक्त मित्रहरूले र वक्ताहरूले धेरै कुरा भनिसकेकोले म छोटो रूपमा सानो कुरा मात्र भन्न चाहन्छु। आज हामीहरूलाई धेरै जस्तो अहिले सञ्चारका माध्यमबाट र अनलाइन च्यानलहरू मार्फत के भन्ने आरोप लागेको छ भने यहाँहरू अहिले जति पनि आन्दोलनमा छन् यीहरू भनेका सबै रवि लामिछानेका भक्त हुन्। म उहाँहरूलाई च्यालेन्ज दिन चाहन्छु, भक्त भनेको उहाँलाई एउटा च्यालेन्ज दिन चाहन्छु, भक्त भनेको के हो? भक्तको परिभाषा बताउनुहोस्। मेरो तर्फबाट म के भन्छु भने भक्त भनेको त्यो व्यक्ति हो जो अदृश्य शक्तिको पूजा गर्छ। हामी भक्त होइनौँ, हामी भक्त होइनौँ, हामी एउटा न्यायका पक्षपाती र न्यायका प्रतिमूर्तिका सहभागी मात्र हौँ। त्यसैले हामी समर्थक हौँ, भक्त होइनौँ। कुनै पनि हालतमा हामी भक्त हुन सक्दैनौँ, हामी न्यायका समर्थक हौँ। उहाँहरूलाई च्यालेन्ज दिन चाहन्छु। उहाँहरू भन्दै हुनुहुन्छ यदि रविले निर्दोष छ भने तपाईँको आन्दोलन किन? यदि रवि निर्दोष छ भने तपाईँको आन्दोलन किन? सत्य तथ्य त प्रहरी र यो न्यायालयले छानबिन गर्ने हो, तपाईँहरूले सडकबाट छानबिन गर्ने होइन। म तपाईँहरूलाई च्यालेन्ज गर्छु। म निर्मला पन्तको हत्या भएको क्षेत्रको व्यक्ति हुँ। त्यो क्षेत्रमा शहीद भाइ खुडा भाइ शहीद भएको छ, हामीले आन्दोलन गऱ्यौँ। मलाई अझ पनि एउटा दुःख छ र मलाई शङ्का पनि छ, यो रवि दाइको आन्दोलन पनि कहीँ कतै निर्मला पन्त बहिनीको जस्तै गरेर दुई चार व्यक्ति शहीद भएर मन्त्र त हुने होइन। तर सरकारलाई म होसियार भन्न चाहन्छु, अब कञ्चनपुरको जनताले एकजना शहीद भयो, अब हामी देशबाट हजारजना शहीद हुन तयार छौँ, तर सत्य तथ्य बाहिर निकालेर छोड्छौँ। यस भ्रष्टाचारका विरुद्ध म त भन्न चाहन्छु, जति पनि हामीलाई अनावश्यक आरोप लगाउँछन् ती भनेका या त कुनै पार्टीको झोले व्यक्ति हुनुपर्छ या म त तिनीहरूलाई त्यस्ता पत्रकारलाई झोले पत्रकार भन्छु। ती बाहेक सम्पूर्ण व्यक्तिहरू जो न्यायका पक्षमा हुनुहुन्छ, जो न्यायलाई अँगाल्नुहुन्छ, हामीहरू सबै हातमा हात मिलाएर अगाडि बढ्छौँ। र म के भन्छु भने किन आन्दोलन भन्दाखेरि यदि प्रहरी प्रशासनलाई विश्वास गर्ने हो भने पहिले एक वर्ष पहिला न्याय निर्मला पन्तले न्याय पाइसकेको हुन्थ्यो। अब हामीलाई यो तपाईँको प्रहरी प्रशासनमाथि विश्वास छैन। अबको न्याय हामी जनताले दिन्छौँ, हामी युवाहरूले दिन्छौँ। हामीले चाह्यो भने के हुँदैन। एउटा रविले देशलाई हल्ल्याउन सक्छ भने हामी हजारजना मिल्यो भने यो देशलाई एक वर्षमा कोल्टो फेर्छौँ। हामी दुबई, मलेसिया, कतार र साउदीमा हाम्रो युवाहरू पठाउने होइन। हामी हजारवटा युवाहरू मिल्यो भने दुबई, कतार, मलेसिया, साउदी र साउदी अरबबाट नेपालमा रोजगारी गर्नका लागि युवाहरू आउँछन्। हामीमा त्यो शक्ति छ र हामी अब यो आन्दोलनलाई बहिनी निर्मला पन्तको जस्तै दुई चार दिन आन्दोलन भयो, एक दुई चारवटा व्यक्तिले ज्यान गुमाए, शहीद भए र मन्थल भयो। अब त्यो हुँदैन। हामी हजारजना शहीद हुन तयार छौँ, तर सत्य तथ्यलाई बाहिर निकालेर छोड्छौँ भन्ने भनाइराख्दै मेरा दुई शब्द यहीँ अन्त्य गर्छु।
बुढा सैनिकको आत्माले स्वर्गमा बास पाओस्, उनले न्याय पाउन्, न्याय नहराउन् र निर्दोष नफसुन्, दोषी नअम्कुन्। त्यस्तै न्याय साँच्चै नेपालमा हराएकै जस्तो लाग्छ मलाई। आज हामी यदि न्याय भइदिएको भए हामी यो हाम्रा हजारौँ कामहरू छोडेर यो सडकमा उत्रिनु पर्ने थिएन। सबैभन्दा पहिला हाम्रो देशमा न्याय हरायो भनेर न्याय स्थापित गर्न आउनुभएको सम्पूर्ण साथीहरूलाई म मेरो तर्फबाट एकदम आभार प्रकट गर्दछु। त्यस्तै यो कार्यक्रमलाई चाहिँ एकदमै चाहिँ मर्यादित तरिकाले अगाडि बढाउन पुलिस प्रशासन साथीलाई पनि म एकदम उहाँलाई पनि धन्यवाद दिन व्यक्त गर्दछु। त्यस्तै साँच्चीकै सरकारले जनतामाथि दमन गरेकै छ। म भन्न चाहन्छु, एक वर्ष हुँदासम्म पनि त्यो कञ्चनपुरको बाहिर किन आउन सकेन त? सायद त्यो केसमा म भइदिएको भए के हुन्थ्यो होला, त्यो तपाईँ भइदिएको भए के हुन्थ्यो होला। एक दिन तपाईँ मूल्याङ्कन गर्नुहोस्, राति सुत्दाखेरि गर्नुहोस्। अब यी नेताहरूलाई, नेताले जनतालाई जेल हाल्ने होइन, अब जनताले नेतालाई जेल हाल्ने दिन आउँदैछन्। हामी अब सहिएर बस्ने छैनौँ। हामी अब तेर्सो जनआन्दोलनको घोषणा गर्नु पनि बेर गर्दैनौँ। यदि रवि दाईलाई रिहा हुँदैन, दोषीभित्र दोषी को भनेर छानबिन हुँदैन, निर्दोषीलाई फसाइन्छ भने गृहमन्त्रीज्यूलाई म यहाँबाटै चाहिँ सूचना दिन्छु, तपाईँ एक दिन तपाईँ त्यहाँ मूल्याङ्कन गर्नुहोस्। जनतालाई भेडा होइन, तपाईँले भेडाको जस्तै तपाईँले चाहिँ आफ्नो चाहिँ औकात देखाउनु भएको छ। जनतालाई चितवनमा हेर्नुहोस्, 80 वर्षको बुढाबालाई कसरी पिटेको छ। त्यो ठाउँमा हाम्रो गृहमन्त्री प्रचण्डज्यू, केपीज्यू भइदिएको भए त्यो ठाउँमा तपाईँ आउनुहोस् त, तपाईँले एक दिन तपाईँ त्यो चोट सहेर हेर्नुहोस् त कति पीडा हुन्छ। तर म समय छोटो भएको हुनाले म चाहिँ एकदमै आफ्नो छोटो मन्तव्य राखेर यहाँबाट बिदा हुन्छु। यस्तै अवसर पऱ्यो भने म 25 वर्षको भएँ, म बढी बाँचेपछि 70 वर्ष बाँच्छु। नेपालीको औसत आयु 70 वर्ष छ, 25 वर्ष छु, तर म ज्यान दिन तयार छु। 35 वर्ष मेरो लागि के होइन, म देशको लागि के होइन, तर म रवि दाईलाई बचाउँछु, म देशको लागि म मर्न तयार छु। सबै युवा अब एकछिन प्रहरी साथीले अश्रु ग्यास हान्दा बित्तिकै अनि उ गर्दा बित्तिकै हामी डराउनेवाला छैनौँ। पहिलाका जनता होइनौँ। यो 76 साल हो, नेता भन्दा पनि जनता बलिया छन्। तपाईँहरूले हामीले जिताएको तपाईँको त्यो जुन छ नि त्यो एसपी साहबको त्यो वर्दी, त्यो वर्दीमा मेरो पैसा हो, त्यो कुनै पैसाको होइन, त्यो जनताको, त्यो जनताले चुनेको। यदि हामी चाहिँ सडक उत्र्यौँ भने, हामी चाहिँ सिंहदरबार घेर्यौँ भने, 80 लाख युवा विदेशबाट नेपाल फर्कियो भने त्यो युवा हाम्रो पक्ष छन्, सरकारको पक्षमा छैनन्। यदि सरकारको पक्षमा भए विदेश जाँदैन थिए तिनीहरू, बाध्यता छ, उनीहरू विदेश छन्, उनको परिवार घर परिवार कस्तो छ यो सरकारले अलिकति ध्यान पनि दिन सकेको छैन।
यहाँ हाम्रो नेपालमा न्याय मरेको छ, यो तपाईँ हामी सबैलाई थाहा छ। हामी कोही पनि सुरक्षित छैनौँ। पत्रकारहरू दिनानुदिन मारिएका छन्, यहाँ विद्यार्थीहरू मारिएका छन्। एउटा 2 वर्षको बालिकादेखि लिएर 70 वर्षका वृद्ध महिलाहरू पनि बलात्कृत भएका छन् र हत्या गरिएको छ। के हो हामीलाई सही छ? आज यो उपस्थित मलाई लाग्छ यो हाम्रो रवि सरको रिहाईको लागि मात्र होइन, यो अब सत्ता परिवर्तनको यो उपस्थिति हो र नेपालभरि रहनेछ। र अब हामी दबेर बस्नु हुँदैन। हामीले यो सरकारको धेरै चर्तीकला हेरिसक्यौँ। आदरणीय जनसमुदाय, अब गाउँ गाउँबाट बस्ती बस्तीबाट हामी अब उठ्नुपर्नेछ। यहाँ न्याय मरेको छ, विकास मरेको छ र विभिन्न यहाँ सबै कुरा जन।
न्यायको लडाइँ हो यो लडाइँ। तपाई हामी नजागिकन, तपाई हामीले नगरिकन हुनेवाला फटपिटिक्कै छैन। हेर्नुहोस् त, कति दुःख लाग्छ मलाई त्यो चितवनको नागरिक देख्दा, चितवनको बासिन्दा देख्दा, जसले आफ्नो हातले भोट दिएर गए, जसको टाउकाहरू चढेर आज सत्ता र सरकारमा गए, तिनै टाउकाहरूलाई, तिनै हातहरूलाई लाठी बर्साइएको छ, टाउको फोडिएको छ, हस्पिटलमा उपचार गरेकोलाई पिटिएको छ। काम गरी गरिब र दुखीहरूको आवाज बोल्ने रवि आज फसाइएको छ। तर मलाई दुःख लाग्छ, रविले 3 करोड नेपालीको आवाज बोलेका रविलाई अन्यायमा पर्दाखेरि जुन काठमाडौँवासीहरू जाग्न पर्थ्यो, काठमाडौँवासी नजागेको देख्दा, देश नउर्लिएको देख्दा मलाई भित्रै भित्रै पीडा भएको छ, मलाई असह्य भएको छ। उठ्नुहोस्, जाग्नुहोस्। अब अरू सबै कुरा योभन्दा पहिलाको मित्रहरूले भन्नुभयो। म नयाँ ढङ्गले जुन 65-63 को जनआन्दोलन हुँदा म पनि सहभागी भएको थियो। यही छातीमा गणतन्त्र नेपाल लेखेर हिँडेको छाती हो। तर आज गणतन्त्र ल्याएको किमजोङको शासन गर्न हो, उत्तर कोरियाको शासन गर्न हो, जनताको टाउको फुटाल्न ल्याएको शासन हो। राणा शासन बिउजानको लागि हामीले त्यत्रो बलिदान दिएर आएको यो गणतन्त्र लोकतन्त्रलाई यसरी जनतालाई चाहिँ कुण्ठित गर्नको लागि ल्याएको हो। सत्ता र सरकारमा बस्नेहरूले अब बुझे हुन्छ, यिनै जनताले भोट दिएर प्रधानमन्त्री केपी ओलीलाई प्रधानमन्त्री कार्यालयमा पुर्याएका जनताहरूले भोलि झिकेर नाङ्गे झार पार्न सक्छन्। संसारभरिको इतिहास हेर्नुहोस्, मध्यपूर्व मुस्लिम राष्ट्रहरूमा हेर्नुहोस्, सरकार र सत्तामा बस्नेहरूलाई सडकबाट जनताले कसरी फालेका छन्। याद रहोस्, हेक्का रहोस्, अझै हामी धैर्य छौँ, नेपाली जनताहरू धैर्य छन्, अझै आगो बलेको छैन, अझै धैर्य छौँ हामी।
मर्न त डराउँदैनौँ हामी, न्यायको आवाज उठाउँदा उठाइ हामी मर्नदेखि डराउँदैनौँ। मलाई साह्रै दुःख लागेको छ। काठमाडौँवासीहरू जाग्नुहोस् कि यहाँ जो जो यो आन्दोलनमा आउँदैन, रविजीलाई जेल हाल्नको लागि सहयोग गर्ने मान्छेहरू भन्छु, जो जो सडकमा आउँछ सहयोग गर्नुहोस्। यदि हाम्रो न्यायालयमा विश्वास भएको भए, यदि यो सरकारमा विश्वास भएको भए हामी यो आवाज उठाउनु पर्दैन थियो। जो सरकार र सत्तामा बस्नेहरूले बुझे हुन्छ, जनताको आवाजलाई सुन्नुपर्छ, न्यायको आवाज बोल्नुपर्छ, अन्यायमा परेकालाई न्याय दिलाउनुपर्छ। ती भोका गरिब र किसानहरूको यदि खाना नाना र छाना भरिएन भने, गरिब किसानहरूको स्वास्थ्य र शिक्षा रोजगारी गरिएन भने, स्वदेशमा रोजगारी सिर्जना गरिएन भने तेस्रो जनआन्दोलनको विकल्प छैन। चितवनमा जुन चितवनको प्रहरीले, म सबै प्रहरीलाई भन्दिनँ, हाम्रो टाउको दुखोस्, एउटा सडकमा दुर्घटना होस्, सबभन्दा पहिला प्रहरी आएर उद्धार गर्छ। म सबै प्रहरीलाई भन्न चाहन्न, प्रहरी यो देशको रक्षक हो। सबै नेपाल प्रहरीलाई सबै डाटा थाहा छ, को भ्रष्टाचार को के, नेपाल प्रहरीलाई राम्रोसँग थाहा छ। तर सत्ता र सरकारमा बस्नेहरूले जाल जेलमा परेर प्रहरीलाई निष्पक्ष छानबिन गर्न दिँदैन। यदि प्रहरीलाई निष्पक्ष छानबिन गर्न जाने भने जुन हाम्रो बुढा सैनिकको हत्यारा पत्ता लगाउन 2 मिनट लाग्छ, 2 मिनट टाढा छैन। 11 सरकारमा बस्नेहरू पुनः भन्न चाहन्छु, जनता जागेको छैन। हिजो 62-63 को जनआन्दोलनमा संसद पुनर्स्थापना भनेर 150 जना मान्छे थिए, आज हामी 500 जना छौँ। आज देशैभरि भएको छ। हेक्का रहोस्, यो आवाज बुलन्द पार्ने, गरिब र किसानको आवाज बुलन्द पार्ने, हाम्रा छोली बेटीको आवाज बुलन्द पार्ने रविलाई फसाइयो भने तेस्रो जनआन्दोलनको विकल्प छैन। हस्, धन्यवाद।
देशमा जनयुद्ध मात्रै होइन, सत्यको युद्ध सुरु भएको छ। कसैलाई पनि फसाउन पाउँदैन। भोलि कुलमान घिसिङलाई फसाउन खोज्नु होला, भोलि जेडीलाई फसाउन खोज्नु होला, भोलि तपाईँलाई फसाउन खोज्छन् यहाँ। यो हो हाम्रो देश। हामी अब चुप लागेर बस्ने छैनौँ, हामी लड्नेछौँ। ज्यान फालेर आएको, ज्यान फालेर यहाँ यत्तिकै बोलेको होइन। प्रचण्डज्यूलाई म भन्न चाहन्छु, होसियार, तपाईँको यो ग्रान्ड डिजाइन हामीलाई थाहा छ। हत्या कस्तो हुन्छ र आत्महत्या कस्तो हुन्छ हामीलाई पनि थाहा छ। टाउ त्यो शालिग्राम बुढाथोकीज्यू मेरो पनि साथी हुनुहुन्थ्यो, खुट्टामा करेन्ट लगाएको छ, बकाउन लगाएको छ। यसरी फसाउने मान्छेलाई यो गलत हो, यो हामी सहने छैनौँ। हामी बुद्धको भूमिको नेपाली गोर्खालीको छोराछोरी हो। हामीले तपाईँहरूलाई खेदाउनु पर्यो भने नेपालमा कुनै ठाउँ हुने छैन भाग्ने। पहिला पो जङ्गलमा लुक्नुहुन्थ्यो, अब कहाँ लुक्नुहुन्छ? र एउटा छोटो दुई लाइनको मात्रै गाना छ, यो सुनाइदिन चाहन्छु। जेलको भिसामा हजुर, जेलको भिसामा, जेलको भिसामा हजुर, जेलको भिसामा, भ्रष्टाचारी जाने हजुर जेलको थुनामा, भ्रष्टाचारी जाने हजुर जेलको थुनामा। धन्यवाद, नमस्ते।
भएको यो अन्य अत्याचार जुन यो भइरहेको छ, यो अन्य अत्याचारको विरुद्धमा अब यो देशले हाम्रो पत्रकार, जेहेन्दार पत्रकार रवि लामिछानेज्यूलाई प्रधानमन्त्री बनाउने चाहिँ यो सौभाग्य मिलेको हो भन्न म चाहन्छु। म एउटा सूचनाको हक सम्बन्धीका कुरालाई लिएर म एउटा कविता भन्छु। सूचनाको हक माग्दा जनतालाई भुक्यो, यी गद्दारको चाला देख्दा हामीलाई चित्त दुख्यो। यी तराई नेता भन्थे पहिला 10,000 सेना चाहिने, त्यति भए सोचे तिनले तराई खान पाइने। लड्ने भेट्ने दम भए इन्डिया भर्ती जाऊ, इन्डिया गएका सब गोर्खा सैनिक नेपालैमा आऊ। अविश्वासी सरकार भए चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने। विकास गर्न ढिला भयो समयको खेर, नेपाली जनताको हिम्मत अब विश्वभरले हेर। नेपालीलाई फुटै भारत तिमी हिरो बन्ने, तिम्रो शत्रु फिर्किँदैछन् तिमी के के भन्ने। तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो मनमा चिसो पस्यो। खेर गयो मुस्ताङको त्यो रसिलो स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ प्रचण्ड जस्ता हो। सोही पैसा कसोसम्म गडाङ गुडुङ गर्छ, त्यसमा पैसा आयो भने उद्योग खोल्नुपर्छ। बैराग लाग्दो यसपालिको बर्खा मासको झरी जनतालाई खाना दिउँ है पेटै फुल्ने गरी। राकेश सुतले नेपाललाई मुद्दा मेलो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गे पिलर गायब गरी तराई खान आँटे। छिमेकी देश मध्यबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज। भारतलाई बचाउन गोर्खाली आँट्ने, तिनकै देशका मालिक बने नेपालीलाई ढाँट्ने। हाम्रा देशका नेताहरूको कछौवाको ताल, गरिब दुखी जनताको हुन लाग्यो काल। हाम्रा देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानोस् बरु लाती। किन यस्तो भनिस् तैँले म छेत्रीलाई भन्लाउ, राज्य सबै तहसनहस भयो बाँकी कुरा जानलाउ। नमस्कार, धन्यवाद।
सर्वप्रथम शान्तिपूर्वक यो आन्दोलन, न्यायको पक्षमा जुन आन्दोलन छ, यसमा सबै सम्मिलित हुनुभएकोमा सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो आन्दोलन सदैव शान्तिपूर्ण रहनेछ। म पूर्व प्रहरी भए पनि अहिले भोट दिन लगाएको प्रहरी हो र यसमा मेरो भनाइ के छ भने नेपाल प्रहरीमा अधिकांश व्यक्तिहरू राम्रा छन्, केही व्यक्तिहरूले नेपाल प्रहरीलाई बदनाम गरेको हुन्छ। हाम्रा प्रहरी दाजुभाइहरू दिनभरि खटिन्छन् र उहाँहरूलाई पनि, उहाँ पनि नागरिक हुन्, हामी नागरिक पनि प्रहरी हौँ। त्यसकारणले एक अर्काका अन्योन्य श्रित हुन्, दुईजना दाइ भाइ हुन्। प्रहरीले पनि के बुझ्नुपर्छ भने नेपाली जनताको जो ट्याक्सको पैसा छ त्यसबाट हाम्रो तलब भत्ता आउँछ। त्यसकारणले नागरिकलाई हामीले सधैँ सम्मान गर्नुपर्छ। हामी जनताका सेवक हौँ, हामी नेताका सेवक होइनौँ। कुनै नेताले एक पैसा कुनै प्रहरीलाई दिएको छैन। गरिब जनताको खुन पसिनाको पैसा लुटेर खाएको छ। सत्य कुरा यही हो। म यही सत्यको पक्षमा रहेको हुनाले यो ठाउँमा आइपुगेको छु। सधैँ म सत्यको पक्षमा रहन्छु, असत्यको कट्टर विरोधी म। हिजो मैले राति यसो निकै सम्झेँ, हेर्नु त युट्युब पनि खुब हेरेँ, कतिपयले आहा ल हेर्नुहोस् त हाम्रो एउटा राष्ट्रको गहना लामिछाने रविजी, जो आफ्नो लागि होइन गरिब दिन दुखीको आँसु पुछ्नमा दिनरात खटिराख्नु भएको छ। यसबाट के देखिन्छ भने उहाँ एकदम दयालु हृदयको हुनुहुन्छ। किनभने मैले धेरै चिन्तन गर्छु, उहाँ दयालु हुनुहुन्छ। दयालु मान्छेले अर्काको सहयोगी मान्छेले अर्काको कहिले पनि कुभलो गर्दैन। कसरी चाहिने बुढा सैनीजीको ज्यान उहाँले लिनुहुन्छ? लिनुहुन्न, असम्भव। त्यसैले मैले हिजो राति हेरेँ, कसैले उहाँको चाहिँ सत्यको पक्षमा उभिएका नेपाली देखेँ, ला रविजीको पक्षमा देखेँ, कोही चाहिँ उहाँको विपक्षमा देखेँ। उहाँलाई फसाउन, एउटा निर्दोष व्यक्तिलाई फसाउन। अनि मैले 1.5-2 घन्टासम्म ध्यान भएर बसेँ, के हो नेपाल मेरो, नेपालीहरू के भएका हुन्? मैले दुई किसिमका नेपाली भेटेँ, एउटा सत्य आत्मा, सत्य आत्मा तपाईँहरू हुनुहुन्छ, उहाँ चितवनमा घुमिराख्नु भएको सत्य आत्मा, र अर्का भेटे दुरात्मा, जसले आफ्नो दुनो सोच्याउन निर्दोषलाई फसाउने, आफ्नो सत्ता कायम गर्न अर्कोलाई गर्ने, यो देखेँ। र अब यो प्रहरी सम्बन्धमा मैले भन्नुपर्ने छ प्रहरी सङ्गठनलाई, हेर्नुहोस् जहिले पनि प्रहरी हारेको हुन्छ। 36 सालमा प्रहरी हार्यो, केही प्रहरीलाई कारवाही भयो, शाही आयोग गठन भयो। 46 सालमा प्रहरी नै हार्यो, मल्लिक आयोग गठन भयो, प्रहरीले कारवाही भयो। 65 सालमा प्रहरी नै हार्यो, कृष्णजङ रायमाझी आयोग गठन भयो, धेरै प्रहरीका हाकिमहरूको जागिर गयो। ल हेर्नुहोस् त, जनआन्दोलन तथा कथित भन्यो, 17,000 मान्छेको बलि चढाइदियो।
एक थरी नेता टाउकाका मोल तोक्ने, अर्का थरी टाउकाका मोल तोकी माग्ने। ल हेर्नुहोस् त, त्यस्ता अन्तमा गएर दुईटै दिल्ली सम्झौतामा घाँटी जोडेर आए, नङमासु भएर आलो पालोले सत्ता गरे। अनि त्यो 17,000 नेपालीको जिम्मा कसले लिने? त्यसको क्षतिपूर्ति कसले दिने? नेपाली 3 करोड जनतालाई यसको जवाब चाहियो। त्यस कारणले देखे मैले सत्यात्माको सधैँ विजय हुनेछ, सत्यमेव जयते। यो पशुपतिनाथको भूमि हो। यहाँ केही समय असत्यले जित हासिल गरे पनि तपाईँहरू रोक्काउनुहोस्, अन्तमा पशुपतिनाथले के गर्नेछन्? सत्यमेव जयते। सत्यात्माहरू सबै तपाईँहरूलाई मेरो नमन छ। दुरात्माहरूलाई पनि म के भन्छु भने तपाईँहरू सत्यको मार्गमा आउनुहोस्, सत्य जे छ त्यही लाग्नुहोस्। अहिलेको यो रविजीलाई फसाउन खोजेको छ, यसमा अब विभिन्न अब कुरा आइसकेको छ, भिडियोका कुराहरू इत्यादि आइसकेका छन्। त्यसमा चाहिने अब पुडासैनीजीको पनि अब हत्याको चाहिँ अनुसन्धान गर्नुपर्ने छ। उहाँको आत्मालाई पनि म चाहिँ श्रद्धाञ्जली व्यक्त गर्छु। उहाँलाई पनि यदि हत्या गरेको छ भने उहाँलाई हत्यारालाई पत्ता लगाउनै पर्छ। यदि हत्या ठहरिएन भने मात्रै यो उसमा आत्महत्यामा गइन्छ। आत्महत्यामा गइयो भने के कसरी हो भने त्यसमा पनि राम्ररी प्रहरीले चाहिने अनुसन्धान गर्नुपर्छ। यसमा चाहिने तलको प्रहरीको मात्रै भर्न पर्यो। अहिले सिआइबी पठाएको छ, सिआइबीले राम्रै गर्ला। त्यसमा पनि थप चाहिन्छ भने प्रहरीले पठाउनु पर्छ। र प्रहरीको हाम्रो जुन हाम्रो सङ्गठन छ, सङ्गठन प्रमुखजी हुनुहुन्छ, उहाँहरूले तलको प्रहरीले राम्रो नराम्रो काम गरेकोलाई वाच गरिराख्नुहोस्, गलत काम गर्न नदिनुहोस्। अब हेर्नुहोस् त, त्यो उसमा चाहिँ हिजो देखाएको थिएँ मैले भिडियोमा, एउटा बुढो मान्छे 70-75 वर्षको बुढोलाई पनि लाठी लडेका छन्, लाठी हान्दैछन्। त्यो नगर्नुहोस्। हेर्नुहोस्, जनता भने तपाईँका दाइ भाइ हुन्, शान्तिप्रिय। प्रहरीले गर्दाखेरि केही दुई चार प्रहरीले गर्दाखेरि अशान्ति मचाइदिन्छ, उग्र बनाइदिन्छ भिडलाई। त्यो चाहिँ रोकिदिनुहोस्, मेरो बिन्ती छ। जनता पनि बाँचुन्, प्रहरी पनि बाँचुन्, नेपाल देश सधैँ बाँचिरहोस्। यहाँ सत्यको सधैँ जित होस्, असत्यको सधैँ हार होस्। जय नेपाल।
नन्द प्रसाद अधिकारी दम्पति अन्यायमा परेको गोर्खामा पनि न्याय भेटिएन। चितवनको के कुरा गर्नुहुन्छ, जहाँ बाँदर मुढे घटना मार्फत पचासौँजना मान्छेहरू मारिएको ठाउँ हो त्यो चितवन, जहाँ शिव पौडेलको जेलभित्र हत्या भएको ठाउँ हो चितवन, जहाँ जबरजस्ती रूपमा रेणु दाहाललाई जिताइएको ठाउँ हो चितवन। त्यहाँ चितवनमा रवि लामिछानेजीलाई पनि जुन फसाउने षड्यन्त्र गरेको छ, त्यो षड्यन्त्र चितवनमा त आन्दोलनरत साथीहरू हुनुहुन्छ, त्यो षड्यन्त्रको विरुद्धमा, यो सरकारको विरुद्धमा जुन सरकारले जुन षड्यन्त्र गरिराखेको छ, सरकारलाई हामी यही काठमाडौँबाट पनि घुँडा टेकाउन सक्छौँ भन्ने कुरा यो आजको उदाहरण हो। यो घाम र पानी नभनिकन तपाईँहरू उपस्थित हुनुभएको छ। तपाईँहरूप्रति फेरि पनि आभार व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा छ। सानो कुरालाई बढाएर ठुलो बनाउने ती ठुला बनाउँदा मिडियाहरूले आज रवि लामिछानेलाई यसरी फसाउने कोसिस गरिरहँदा आज कानमा तेल हालेर सुतिराखेको छ। हुन त हामीले सुनेका छौँ 62-63 को जनआन्दोलनमा कुनै एउटा दलको रूपमा स्थापित भएको थियो मिडिया, आज त्यो मिडिया आज चुइकासम्म बोलेको छैन। हाम्रो आवाजलाई आम नेपाली जनतासम्म पुग्नको निमित्त महत्त्वपूर्ण भूमिका खेल्ने युट्युब मिडियाहरूप्रति हार्दिक आभार प्रकट गर्दै यहाँहरूले न्यायको पक्षमा दिनुभएको जुन सहयोग छ त्यसको निमित्त धन्यवाद ज्ञापन गर्न चाहन्छु। अदालत लगिँदैछ, लगिसकिएको छैन यति बेलासम्म। चितवनमा प्रहरीले व्यापक दमन गरेको छ, असुर ग्रास प्रहार गरेको छ, हवाई फायर गरेको छ। म ती चितवनका प्रहरी एसपी दानबहादुर मल्लज्यूलाई यहीबाट चेतावनी दिन चाहन्छु, यदि यो माहौल भड्कियो भने तपाईँले त्यो चितवन एक घन्टाभित्रमा तपाईँले चितवन छोड्नुपर्ने अवस्था सिर्जना गर्न नेपाली जनता तयार छन्। म सबै प्रहरीहरू त्यस्ता छन् भन्न चाहन्न। चितवनका प्रहरीहरू पनि हामीले राम्रैसँग हेर्दैछौँ, सुर्खेतका प्रहरी पनि हामीले राम्रैसँग चिन्यौँ केही समय अगाडि ज्ञानेन्द्र साईको केसमा।
हामीले कञ्चनपुरका प्रहरी प्रमुखको पनि हामीले त्यहाँको गतिविधि हेऱ्यौँ निर्मला पन्तको हत्याकाण्डमा। म ती उपत्यका बाहिरका प्रहरीहरूलाई म यहीँबाट सुझाव दिन चाहन्छु, तपाईँले काठमाडौँको प्रहरीबाट धेरै कुरा सिक्नुपर्ने जरुरत आएको छ। यो घाम र पानी नभनिकन तपाईँ हाम्रो सुरक्षाको निमित्त संयमित भएर काठमाडौँ प्रहरी यहाँ उपस्थित हुनुभएको छ। उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामीले यसो भन्दै गर्दा रवि लामिछाने यदि हत्यारा हो पुष्टि हुन्छ भने अदालतले नेपाली जनताले बुझ्ने भाषामा प्रष्ट रूपमा भन्नुपर्छ। यदि अदालतले घुमाउरो पारामा हामी नेपाली जनताको आँखामा छारो हाल्छ भने जनताको अदालतले त्यो अदालत खारेज गर्न बाध्य हुनेछ। यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ, तिमीहरूलाई पनि हामीले खारेज गरेर जनताको सरकार निर्माण गर्न पनि हामी पछाडि हट्ने छैनौँ। कार्यक्रम अब भोलिको कार्यक्रम कसरी अगाडि बढाउने भन्ने कुरामा आदरणीय व्यक्तित्व युवा अभियन्ता नगेन्द्र देउजाज्यूलाई भोलिको कार्यक्रमको विषयमा जानकारी गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै भोलिदेखि हुने कार्यक्रम हाम्रो शान्तिपूर्ण हुनेछ। कसैले घुसपैठ गर्ने जो दोष मनसाय बोकेर आउनुभएको छ भने कृपया तपाईँहरूलाई हात जोडेर नमस्कार गर्छु, तपाईँहरू नआइदिनु होला। जो न्यायको पक्षमा हुनुहुन्छ तपाईँहरू आइदिनु होला। आवाजमाथि आवाज थपेर न्यायको आन्दोलन हामी सार्थकतातिर लैजाउँ। यति भन्दै म तपाईँहरूको कार्यक्रम सञ्चालक सौरभ भण्डारी बिदा हुन चाहन्छु। नमस्कार।
भोलिको कार्यक्रमको निमित्त जसरी षड्यन्त्रमूलक गरेर रवि दाईलाई 5 दिनको म्याद थपियो, त्यो 5 दिन होइन, तपाईँले 100 दिन थपे पनि हामी नेपाली जनता सडकबाट उत्रिने बाध्य भएर तपाईँलाई चेतावनी दिन चाहन्छौँ कि अब तपाईँले के गर्न सक्नु हुँदैन भनेर। अबको भावी रणनीति हामी बनाउन खोज्दैछौँ। भोलिको ठिक 4 बजे, भोलिको दिनको ठिक 4 बजे माइती घर मण्डलामा आऊ। अब तमाम युवाहरू अब जाग्ने कि नजाग्ने, यस्तो 5 दिन थपेर रविलाई षड्यन्त्र पूर्ण गरेर यो 5 दिन थपिएको यो सरकार नै आफै हत्या गर्ने, एउटा निर्दोषलाई फसाएर तपाईँले 5 दिन थप्दै 10 दिन थप्दै भोलि हत्यारा साबित गर्छ यो सरकारले। जसरी तपाईँको हत्यारालाई फाँसी दिनुपर्छ भनेर हाम्रो मूल मान्यता हो, तर रवि दाईले हत्या गरेको प्रमाण दे, हामी पनि रवि दाईलाई कारवाही गर्न सक्छौँ। तर भिडियोको आधारमा थुन्से गर्छ भने हामी जनताहरू ठुलो ठुलो हेरेर बस्ने हुने छैन। अब कार्यक्रम आन्दोलन उग्र रूपमा लिनेछ, नेपाल अधिराज्यभरि तेस्रो जनआन्दोलनको सुरुवात हुनेछ भनेर भोलि दिनको ठिक 4 बजे माइती घर मण्डलमा उपस्थित हुनुहुन्छ हार्दिक अनुरोध गर्दछौँ। यहाँ कतिपय ठाउँमा बोतलहरू फालिएको छ, हामी स्वयं आफैले यहाँ कतिपय फोहोर गर्नुभएको छ अरे, हामी आफै गर्नेछौँ। कसैले ल एउटा भाइले पनि दिनु।
लास्टमा चाहिँ है सबैले चाहिँ यदि कसैले यदि देश र जनताको लागि लड्नुपर्छ र लडेका छन् भने हामी देशका जनता र समाज पनि त्यो व्यक्तिको लागि लड्नुपर्छ, अनि मात्र कोही पनि व्यक्ति हाम्रो समाज र देशको लागि गर्छन्। त्यही भएर हामीले चाहिँ यसलाई निरन्तर दिनुपर्छ। हामी समाज, हामी देशवासीहरू सबैजनाले रवि दालाई पनि सपोर्ट गर्नुपर्छ कि आउँदो दिन।
रवि दाई, रवि दाई, रवि दाई, न्याय बेच्न पाइँदैन, न्याय बेच्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन।
न्याय बेच्न पाइँदैन, हत्यारा सरकार चाहिँदैन, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। रवि लामिछानेलाई न्याय दे, रवि लामिछानेलाई न्याय दे, हत्यारालाई फाँसी दे, हाम्रो आन्दोलन जारी छ। धनबहादुर एसपीलाई निलम्बन गर।
हाम्रो देश नेपाल र हामी नेपालीहरू विकास उन्नतितर्फ लम्किनको लागि रवि लामिछाने जस्तै धेरै युवाहरू जन्मिनुपर्छ। उहाँको काम र देशप्रतिको योगदान।